साइग्रेसँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साइग्रेसँग मनका कथामा यहाँहरूको कथा र लेखहरू लिएर आएका छौँ। साइग्रेसँग मनका कथालाई यहाँहरूमाझ लिएर आउन सहयोगी भूमिका खेलेको छ क्यानेडियन स्टडी सेन्टरले। यदि यहाँहरू उच्च शिक्षा हासिल गर्नको लागि क्यानाडा जान चाहनुहुन्छ भने क्यानेडियन स्टडी सेन्टर एकदमै भरपर्दो नाम हो। अब साइग्रेसँग मनका कथामा आजको कथा सुरु गरौँ। मेरी मम्मी रञ्जिता। मम्मी 10मा पढ्दा पढ्दै मम्मीको बाबा यानि कि मेरो हजुरबाबा खस्नुभयो। मम्मीमाथि सायद जिम्मेवारीको भार काँधमा आइपर्यो होला, त्यसैले एसएलसी दिएको 3 दिनमै टिचिङ सुरु गर्न थाल्नुभयो र मम्मीले 12 पास गरेर बाच्लर सुरु गर्दै हुनुहुन्थ्यो। फर्स्ट इयरमै मम्मीको विवाह भयो। त्यसपछि सुरु भयो सानो 4 जनाको परिवारबाट 7 जनाको परिवारमा उहाँको प्रवेश। त्यही पनि मामुले काम छोडिसक्नु भएको थिएन। उहाँले टिचर भएर 13 वर्ष काम गर्नुभयो र त्यसपछि मेरो जन्म भयो। मम्मीलाई परिवारलाई सम्हाल्नु, मलाई हुर्काउनु अनि टिचिङ पेसा पनि अगाडि बढाउनु सायद सकस भयो। त्यस कारणले उहाँले ब्रेक लिनुभयो र ब्युटी पार्लरको कोर्स गर्न लाग्नुभयो। त्यसपछि उहाँ ब्युटी पार्लरमा काम गर्न थाल्छ्यो। म 7 वर्षको उमेरमा हुँदा फेरि मेरो मामु गर्भवती हुनुभयो। त्यसबेला मेरो भाइको जन्म भएको थियो। तर पनि मामुले सङ्घर्ष गर्दै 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 आफ्नो कस्मेटिक सप पनि खोलिसियो। तर परिवारको सहयोग अनि साथ त्यति धेरै नमिलेपछि त्यो पसल पनि बन्द गर्नु पर्यो। हामी जोइन्ट फ्यामिलीमा बस्ने गर्थ्यौँ। भाइ 7 महिनाको थियो। परिवारमा कलह सुरु भएपछि जोइन्ट परिवारबाट हामी छुट्टिनु पर्यो। जोइन्ट फ्यामिलीबाट छुटेर हामी 4 जनाको छुट्टै परिवार भयौँ। हाम्रो किचन सेपरेट थियो। बाबा अफिस जानुहुन्थ्यो, राम्रो इन्कम थियो र मम्मी हाउसवाइफ हुनुहुन्थ्यो। यसरी दिनहरू बित्दै थिए। म क्लास 4मा पढ्दै थिएँ। मेरो पढाइ पनि बिग्रिँदै गइरहेको थियो। त्यस कारणले उहाँहरूले मेरो स्कुल चेन्ज गर्ने विचार गर्नुभयो र मलाई मामा घरमा राखेर पढ्न लगियो। यसरी म क्लास 5देखि मामा घरमा बसेर पढ्न लागेँ। मेरो मामा अनि माइजू पनि अस्ट्रेलियामा हुनुहुन्थ्यो। मामा घरमा केवल हजुरआमा हुनुहुन्थ्यो, जसलाई हामी हमामु भन्थ्यौँ। मेरो हमामु, एकजना दिदी शिला अनि हामी लगभग 4 जना बस्थ्यौँ त्यहाँ। म क्लास 5मा पढ्दा पढ्दै मेरो बाबा मामुले घर किन्ने प्लान गरिसकेको थियो। फाइनल्ली हाम्रो अब घर हुने भयो आफ्नै, अनि सुखका दिनहरू सुरु हुने भयो भन्ने लाग्यो। मैले कति कुराहरू त यहाँ मेन्सन गरिनँ, तर पनि हाम्रो परिवारमा विभिन्न खाले इस्युहरू चाहिँ भइ नै रहन्थ्यो। हामी घर सर्ने प्रोसेसमा थियौँ। त्यति बेला म 11 वर्षकी थिएँ। मेरो भाइ युकेजीमा पढ्थ्यो, सायद त्यस्तै 4-4.5 वर्षको हुँदो हो। म त्यतिन्जेल मामा घरमै बस्थेँ अनि भाइ भने मामु बाबासँग घरमै बस्थ्यो। र त्यसबेला ऊ अलिकति हाइपर एक्टिभ थियो। एकदम चकचके भएको कारणले घर मुभ हुने बेलामा उसलाई घरमा नराखौँ, चोटपटक लाग्न सक्छ भनेर उसलाई मामा घरमा लिएर आएर राखिएको थियो। ठिक त्यसै बेलामा घर सर्नुभन्दा एक दिन अगाडिको कुरा हो। मामा घरमा खाना खाएर मामु र बाबा घर फर्किँदै होइसिन्थ्यो। घर जाँदा 6 बजेको थियो। मामु किचनको सामान प्याक गर्दै होइसिन्थ्यो। लोड सेडिङको कारणले बत्ती गएको थियो। मम्मी टर्च लाइट बालेर सामान प्याक गर्दै होइसिन्थ्यो। मेन गेटमा कोही आए जस्तो लाग्यो। किचनदेखि बेडरुमसम्म पुगेर झ्याल खोलेर हेर्दा मामु डाइरेक्ट एक फ्लोरदेखि ग्राउन्ड फ्लोरमा झर्सियो। धन्न धेरै हाइट थिएन, पुरानो घर भएको कारणले जम्मा 6 फिट मात्र थियो। तर पब्लिक अवेरनेसको कमीले अनि प्रपर म्यानुअल ह्यान्डलिङ नभएको कारणले मम्मीलाई स्पाइनल कर्ड इन्जुरी भयो।
मम्मीलाई एक रात वीर हस्पिटलमा लगियो। त्यसपछि डाक्टरले त्यहाँबाट अन्नपूर्ण हस्पिटलमा रिफर गर्यो। त्यसपछि 1-2 महिनासम्म अन्नपूर्ण हस्पिटलमै राखियो। मम्मीले धेरैचोटि अपरेसन गराउनु पर्यो। त्यसको केही दिनपछि डाक्टरले डिक्लेयर गर्यो कि मामु अब कहिले पनि हिँड्न सक्नुहुन्न। त्यो कुरा म सानो भएको कारणले रियलाइज नै गर्न पाइनँ। म निकै सानो थिएँ। फेरि त्यही बेलामा दुर्भाग्यवश बाबाको काम पनि छुट्यो। मम्मीको त्यो हालत अनि बाबाको काम छुट्नु, यो सबै हाम्रो परिवारको लागि दिन दशा बनेर आउँदै थियो। मम्मीलाई केही समयपछि हस्पिटलले डिस्चार्ज थियो। हामी चारजना मामा घरमै बस्यौँ। मामा घरबाट हामीले जहिले पनि सपोर्ट पाइ नै राखेका थियौँ। मेरो मामु शिला दिदीसँग बस्नुहुन्थ्यो। मामा माइजू भने अस्ट्रेलियामा। मामु एक आत्मनिर्भर स्वाभिमानी महिलाबाट एक्कासी अब कसैको डिपेन्डेन्ट हुनुपर्ने थियो। मामु प्यारालाइज भइसकेको थियो। मामु आफ्नो बलले घिस्रिन पनि सक्नुहुन्थेन। त्यो बेलामा हजुर मामु अर्थात् मामु र शिला दिदीले धेरै सहयोग गर्नुभयो हामीलाई। यदि हाम्रो मामा घर थिएन भने हामी कहाँ हुन्थ्यौँ भन्ने कुरा पनि हामीलाई आइडिया थिएन। बाबाको काम नहुनु, मामुको एक्सिडेन्ट हुनु हाम्रो लागि हरिबिजोगको अवस्था थियो। तर मामा अस्ट्रेलियामा हुनुभएको कारणले उहाँले थोरै थोरै भए पनि फाइनेन्सियल सहयोग गरिरहनुहुन्थ्यो। हुन त उहाँले थोरै गरे पनि हाम्रो लागि धेरै हुन्थ्यो। मेरो मामा, माइजू, हजुरआमा अनि शिला दिदी, उहाँहरू बिना मेरो जीवन के हुन्थ्यो, हाम्रो परिवार के हुन्थ्यो, म इमेजिन पनि गर्न सक्दिनँ। मामुको एक्सिडेन्ट भइसकेपछि जब उहाँको हात खुट्टा चल्दैन थियो, त्यस बेला मामुको हातको खाना म र भाइले निकै मिस गर्न थाल्यौँ। तर मामुले अलिकति सक्ने भएपछि गाह्रो गरी गरी भए पनि आफू सुतेकै रुममा ग्यास चुलो लिएर आएर हाम्रो लागि खाना बनाइदिनुहुन्थ्यो, हाम्रो इच्छा नमरोस् भनेर। धन्य आमाको मुटु। हामी मामा घरमा अलमोस्ट 2.5 वर्ष बस्यौँ। मामुको ट्रिटमेन्टको लागि एकदमै धेरै कोसिसहरू गर्नुभयो बाबाले पनि। अलमोस्ट सबै ठाउँमा कोसिस गर्नुभयो। कतिले त ठिक गरिदिन्छ भनेर कति पैसा पनि लुटे, त्यसको लेखाजोखा छैन। त्यही त हुन्छ कि भन्ने आश लाग्यो अनि धेरै ठाउँमा ट्राई पनि गऱ्यौँ, धायौँ पनि, कहीँ पनि केही पनि भएन। सबै ठाउँ ट्राई गऱ्यौँ, त्यही पनि केही हुन सकेन। त्यसपछि मामुलाई साङ्गाको रिहेबिलिटेसन सेन्टरमा राख्ने कुरा भयो र हामी चारजना नयाँ घरमा मुभ हुने भयौँ। मामु 3-4 महिना साङ्गामै बसियो। त्यसपछि भने मामा घर गइसियो अनि हाम्रो नयाँ घर कपुरधारामा हामी मुभ भयौँ। हाम्रो घर 2 तल्ले थियो। हामी ग्राउन्ड फ्लोरमा बस्थ्यौँ। क्लास 8मा थिएँ म, मेरो भाइ क्लास 2मा। उहाँले हाम्रो लागि सबै कुरा गर्नुहुन्थ्यो, सबै कुरा। हामीलाई स्कुल जान रेडी गराइराख्ने, खाना पकाएर राखिदिने, भाँडा माझ्ने, सबै कुरा। धन्न एकजना हेल्पर थियो घरमा, उसले किचन ह्यान्डको काम गर्थ्यो भने मम्मीले खाना पकाउनुहुन्थ्यो। मामुलाई किचनमा हेल्प गर्ने हेल्पर दिदी पनि स्कुल जानुहुन्थ्यो अनि मामु घरमै एक्लै बस्ने गर्नुहुन्थ्यो। मेरो मामु यति सब हुँदा पनि एकदम बहादुर लेडी जस्तो गरेर आफूलाई उभ्याउनु भयो। हामीलाई कमी हुन नदिनको लागि घिस्रेर पनि काम गर्नुभयो। लाइफ भनेको अप्स एन्ड डाउन्सले भरिपूर्ण छ, तर दुःख परेको बेलामा नआत्तिनु अनि सुख परेको बेलामा नआत्तिनु भन्ने कुरा मम्मीले हामीलाई सिकाउनु भयो। अलिकति ठुली भएँ। मेरो +2 पछि मामु नै मसँग 24 घन्टा हुन थाल्नुभयो। म मामुसँगै रहन थालेँ। मेरो बेस्ट फ्रेन्ड पनि मामु भइसिन्थ्यो, तर मामुकै प्रेसरमा मामुलाई छोडेर म विदेशिनु पर्यो। अहिले 5 वर्ष भयो मैले मामुलाई छोडेर अस्ट्रेलिया आएको। उहाँले सधैँ भन्नुहुन्थ्यो, मलाई जेसुकै होस् तर म मेरो छोराछोरीको लाइफ स्पोइल हुन दिन्न, मेरो कारणले उनीहरूको जिन्दगी बर्बाद नहोस्। मलाई लाग्छ मेरो मम्मी एकदमै एक्टिभ वुमन हुनुहुन्थ्यो, जो कहिले पनि हाउसवाइफ मात्र हुनुहुन्थेन। उहाँले त्यत्रो सिरियस एक्सिडेन्ट फेस गर्नुभयो, प्यारालाइज हुनुभयो, तर पनि हाम्रो लागि सबै कुरा गर्नुभयो। सबै कुरा हामीलाई खुसी राख्नलाई केही कुरा पनि बाँकी राख्नु भएन। हाम्रो लागि ठुलो मोटिभेसन हुनुभयो। मेरो बाबा जसले मेरो मामुलाई सपोर्ट गर्नलाई कहिले पनि कमी गर्नु भएन, जहिले पनि जुन अवस्थामा पनि सँगै हुनुभयो। एकदमै कृतज्ञ छु यस्तो बाबा पाएर।
सुख दुःख, दुःख सुख सबै बाँडेर अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर। दिनहरू दुःखका नआउला भन्दिनँ, तर कटाउने छु सबै सबै सँगै हाँसेर। बाचा भयो तिमीलाई मेरो। सायद यो गीत मेरो बाबाले आमाको लागि गाउनको लागि नै लेखिएको जस्तो लाग्छ मलाई। कथा धेरै साधारण छ, कुनै लभ स्टोरी वा ब्रेकअप स्टोरी होइन, तर पनि जिन्दगीमा ब्रेक हुँदा मान्छेले लभले हिल गरेको यो कथा, मेरो आमाले आफ्नो कर्तव्य निर्वाह गरेको कथा, मेरो बाबाले खाएको प्रमिस पुरा गरेको कथा र हामीले अब पुरा गर्नुपर्नेछ हाम्रो बाबा आमाको सपना, त्यस्तो कथा। कथा यो आशाको, हाम्रो परिवारको। यो कथा एउटा कर्टेसी अर्थात् कृतज्ञताको कथा। मेरो आमा बाबा जसले मलाई सधैँ साथ दिनुभयो, विशेष गरी मेरो आफन्त, मेरो मामा माइजू, मेरो हमा अनि दिदी जसले हामीलाई हार्ड टाइममा पनि साथ दिनुभयो। निकै कम पाइन्छ यस्तो आफन्त जसले अप्ठ्यारोमा साथ दिन्छ। म भाग्यमानी रहेछु यस्तो साथ दिने आफन्त पाएकोमा। म मेरी आमालाई खुसी दिन सकौँ, यही नै हो मेरो कथाको सार तत्त्व। धन्यवाद बहिनी आफ्नो कथा पठाइदिनु भएकोमा। साइक्रेससँग मनका कथामा यो छोटो कथा जसले चाहिँ तपाईँको आमाले तपाईँप्रति गर्नुभएको स्नेह अनि तपाईँको परिवारले तपाईँको हार्ड टाइममा तपाईँको आमालाई दिएको साथ र साथै तपाईँको मामाली अर्थात् तपाईँको आफन्तले पनि दिएको साथको लागि चाहिँ तपाईँले कसरी उहाँहरूलाई एप्रिसिएट गर्नुभयो यो कथाको मार्फतबाट निकै सराहनीय छ। आफ्नो मान्छेले गरेको राम्रो काम मान्छेले सम्झिँदैन, दिएको दुःख मात्र सम्झिन्छ। तपाईँले दिएको दुःखलाई चाहिँ बरु लुकाउनु भयो, भन्नु भएन, तर आफ्नो मामाले दिएको साथको बारेमा भन्नुभयो। तपाईँ आमाले हार्ड टाइममा तपाईँलाई कसरी चाहिँ तपाईँको इच्छा पुरा गरिदिनु भयो, तपाईँको बाबा त्यस टाइममा पनि कसरी स्टे गर्नुभयो, तपाईँको हजुरआमा, तपाईँको मामा माइजूले गर्नुभएको साथ, यो सबै तपाईँले एप्रिसिएसनको रूपमा सम्झिनु भयो। पीडा मात्रै कथा बन्दैन, कसैले दिएको साथको पनि तारिफ हुन्छ, प्रशंसा हुन्छ भने यो कथाको माध्यमबाट उहाँहरूलाई प्रशंसा गर्नुभयो। विश्वास छ तपाईँले यो कथा तपाईँको मामालीहरूलाई पनि पठाउनुहुनेछ र उहाँहरूलाई पनि महसुस गराउनुहुन्छ कि संसारमा राम्रो मान्छे बन्नको लागि धेरै ठुलो काम गर्नै पर्दैन, आवश्यक परेको मान्छेलाई सहयोग गर्यो भने पनि निकै ठुलो पुण्य मिल्छ। त्यही पुण्यको फलस्वरूप यो कथा उहाँहरूलाई पठाइदिनु होला, उहाँहरू खुसी हुनुहुन्छ र आगामी दिनमा तपाईँलाई तपाईँको परिवार, तपाईँको आफन्तले गरेको सहयोग सम्झेर अरूलाई पनि सहयोग गर्नुहोला, संसार त्यसै पनि राम्रो भइहाल्छ है त। Thank you so much. अब हामी साइक्रेससँग मनका कथामा अर्को एउटा कथा सुन्छौँ। साइक्रेस दाई, हजुरको कथा सुन्दा सुन्दै मलाई पनि आफ्नै कथा हजुरको आवाजमा सुन्ने इच्छा जाग्यो। मलाई खासै बोल्नु त आउँदैन, तैपनि कोसिस गर्छु, मिलाएर भनिदिनु होला। मेरो जन्म 2054 साल 8 महिना 7 गते सामान्य परिवारमा भयो। सुख दुःख म पनि 19 वर्षको भएँ, तर दिमाग भने एक पैसाको थिएन भन्थेन सबैले। 74 साल 1 महिना 22 गते साँझ मलाई भागेर बिहे गरौँ गरौँ भन्ने प्रस्ताव आयो। कल आएको थियो कि भागेर बिहे गरौँ है भनेर, अलिअलि लिन आउँछु भन्नुहुन्थ्यो उहाँ। मलाई अचम्म लाग्थ्यो, हामी चिन्न त पहिले चिन्थ्यौँ, तर त्यस्तो सम्बन्ध केही भइसकेको थिएन कि बिहे नै गर्नलाई भाग्नुपर्ने। सायद त्यो लगन जुरेको भएर नै होला उहाँ लिन आउनुभयो र हामी भागेर बिहा गऱ्यौँ। कस्तो बुद्धि नभएको है। मैले 19 वर्षसम्मको मेरो यात्रा त भनिनँ, मैले कथामा भने म यो मितिमा जन्मेँ र म यति वर्षको हुँदाखेरि विवाह गरेँ भनेर, किनभने कथाको यो पाठपछि महत्त्वपूर्ण विषय आउँछ। बिहे भएपछि सबै कुरा ठिकै थियो, हामी खुसी नै थियौँ। बिहे भएको लगभग 4 वर्षपछि म गर्भवती भएँ। हामी त्यो बेलामा पनि बहुत खुसी थियौँ। पहिलोचोटि बाबा आमा जो बन्दै थियौँ। समय बित्दै गयो, कति चाँडो 9 महिना पनि बितिसकेछ। अनि 2 दिन 2 रातको त्यो लामो व्यथा सहेर अन्तिममा सी सेक्सन गरेर 2078 साल 8 महिना 28 गते मैले छोरालाई जन्म दिएँ। हामी सबै परिवार यति खुसी थियौँ। हामीले छोराको नाम हाम्रै भाषामा, जसको अर्थ सूर्यको किरण हुन्छ, त्यो राख्यौँ। लिम्बू भाषामा हामीले नाम राखेका थियौँ। समय बित्दै गयो, हेर्दा हेर्दा हाम्रो छोरो 6 महिनाको पुग्यो। 2079 साल 2 महिना 15 गते मेरो जीवनको सबैभन्दा कालो दिन बनेर आइदियो त्यो दिन।
दिउँसोभरि बाबा छोरा घरमा नै खेलेर बिताए। अनि साँझ परेपछि उहाँले मलाई एकछिन बाहिर निस्किन्छु, गाउँको दाईले बोलाउनु भएको छ भनेर भन्न लाग्नुभयो। मैले पनि हुन्छ छिटो घर आउनु है भनेर पठाइदिएँ। यत्तिकैमा रातको 9-10 बजेको हुनुपर्छ। उहाँ त्यतिन्जेलसम्म पनि घर आइपुग्नु भएन। कल गरेँ, एकछिन टाइम लाग्छ भन्नुभयो। मलाई भने यता त्यो दिन निन्द्रा नलागेर आत्तिएको आत्तिए मन छटपट भइरहेको थियो। मन ढुकढुक ढुकढुक भएर आयो। अनि फेरि कल गरेँ। राति 11 बजेको थियो। उहाँले कल यो पटक भने रिसिभ नै गर्नु भएन। उहाँले यो पटक भने कल रिसिभ गरेर भन्नुभयो, दाइलाई त्यहीँ पारीको घर पुर्याएर आउँछु र फोन काट्नुभयो। फेरि फोन गरेको आधा घन्टा भइसकेको छ, कुनै चालपत्तो थिएन। फोन आफै गरौँ कि नगरौँ भयो। त्यही पनि पिर परेर फोन गरेँ, तर फोन एक रिङमै उठ्यो। बोली भने उताबाट केटीको थियो। उक्त केटीले बोलिन्, दिदी दाइ त BP Koirala institute of health साइन्समा लग्नु भएको छ। अचम्म लाग्यो, भर्खरसम्म बोलेको मान्छे कसरी हस्पिटल जानु पर्यो। म आत्तिएँ। उहाँलाई रातभरि त्यही हस्पिटलमा राखियो। भोलिपल्ट बिहान थाहा भयो टाउकोमा ब्लड जमेको रहेछ, तुरुन्त अपरेसन गर्नुपर्छ, त्यहाँ नहुने रहेछ, विराटनगर लिएर जानुपर्छ भन्ने खबर आयो। म त के गर्ने होला के सोच्नै सकिनँ। सानो नानी छ, घरमा कोही पनि छैन, जान सक्ने अवस्थामा पनि थिइनँ। कोठाको भित्ता हेर्छु, उसकै याद आउँछ, फोटो देख्छु, रुन मन लाग्छ। आत्तिएको आत्तै थिएँ। उहाँलाई विराटनगरको विराट नर्सिङ होममा लगिसकेको थियो अनि म पनि जान्छु उतै भनेर। दुधे छोरा भोकले रोइरहेको थियो। लगभग 8 घन्टाको लामो अपरेसनपछि उहाँलाई निकालियो। म त्यहाँ पुग्दा जब उहाँलाई देखेँ भक्कानो छुटेर आयो, रुन मन लाग्यो। सबैले मलाई तिमी त्यहाँ नजाऊ भनेर समातेर राख्नुभयो। उहाँलाई लिफ्टमा हालेर सिधै आइसियुतिर लगियो। उहाँलाई भोलिको 12 बजे मात्र भेट्न पाउने रहेछ। आइसियुमा पर्खेको पर्खैँ, भोलिको पर्खाइ थियो मलाई। हाम्रो परिवार सबै बेला भइसकेका थिए। भोलि 12 बजे उहाँलाई पालो पालो भेट्न बोलाउने कुरा थियो। मेरो पालो आयो, भित्र गएँ। भेन्टिलेटरमा उहाँ मृत्युसँग लडिरहनु भएको रहेछ। मलाई देख्न साथ मन झन् छिया छिया भएर आयो। हात समाउँदै बोलाएँ, रुँदै कराउँदै बोलाएँ। 5 मिनटपछि त्यहाँको नर्सले मलाई बाहिर पुर्याइदिनु भयो। सबै रुँदै कराउँदै निस्किने मात्र गरेका थियौँ। त्यसपछि हाम्रो दिन नै त्यही आइसियुको बाहिर बस्ने अनि दिउँसोको 12 बजे अनि बेलुकाको 4 बजे कतिखेर होला भनेर कुरेर बस्ने थियो। सानो बेलामा फिल्ममा हेरेको थिएँ, चलचित्रको कोही पात्र हस्पिटलभित्र हुँदा बाहिर सानो प्वालबाट हेरेर कुर्ने। मैले त्यस्तै भोग्दै थिएँ। हाम्रो भाग्यमा सायद यस्तै लेखिएको होला भनेर भाग्य अनि मुटु दुवै दह्रो पार्नुपर्छ भन्दै बसेँ। त्यसको 3 दिनपछि बल्ल उहाँलाई होस आयो अनि भेन्टिलेटरबाट निकाल्नु पर्यो। तर सास फेर्न भने गाह्रो भइरहेको थियो। घाँटीमा प्वाल पारेको थियो। लगभग 5 दिनपछि हात खुट्टा चलाउन बोल्न थाल्नुभयो। त्यसपछि हाम्रो आशाको दियो बल्यो। त्यस दिन आइसियुमा म आफै खाना खाजा खुवाउन जान्थेँ। टाउको दुवैपट्टि चोट लागेको थियो। कति दुखी होला, सधैँ छटपटाइरहनुहुन्थ्यो। त्यो अवस्थामा देख्दा बेसरी रुन मन लाग्थ्यो, तर आफूलाई सम्हाल्थेँ। म घर जान्छु नि भन्नुहुन्थ्यो। अनि 15-20 दिनपछि आइसियु बसेर उहाँलाई वार्डमा सारिदियो। हामीले उहाँलाई आइसियुबाट वार्डमा लिएर गयौँ। त्यहाँ देख्यौँ हाम्रो जस्तो बिरामी त कति हो कति, कति 6 महिनादेखि बसेका, कोही 1 वर्षदेखि बसेका, कोही 2-3 महिनादेखि। धन्न मेरो श्रीमानलाई पाथिभरा माताले रक्षा गर्नुभयो। अनि 22 दिनको बसाएपछि हामी डिस्चार्ज भएर पुनः घर फर्क्यौँ। अनि कहिले 15 दिन त कहिले 1 महिनाको समयपछि फलोअप गर्नको लागि चेकअप लिएर जानुपर्ने हुन्थ्यो। अहिले 2 वर्षभन्दा धेरै भयो, सबै ठिक पनि भइसक्नुभयो। अहिले हामी सुख दुःख खुसी साथ बाँचेका छौँ। छोरा पनि ठुलो हुँदै गयो। यो सुन्दा सामान्य लाग्छ होला, तर मैले के के भोगेँ भन्ने कुरा मलाई मात्र थाहा छ। कसले कसले कस्तो व्यवहार गर्यो, कसरी साथ दियो, कसले हात छोडिदियो, त्यो पनि मलाई मात्र थाहा छ। आफन्त चिनिने अनि आफ्नो मान्छे को भन्ने कुरा थाहा पाउन आफू कमजोर हुनुपर्दो रहेछ। सबैले गर्ने व्यवहारमा परिवर्तन आउँदो रहेछ। दुःखको बेलामा कसले हात थाम्छ र कसले साथ दिन्छ त्यो बेला थाहा हुन्छ आफ्नो मान्छे को र पराई को। यहाँ तमासा हेर्न मान्छे ठिक्क परेर बसेका हुन्छन्, तर पनि ठिकै छ, आफ्नो भाग्यको खेल हो, भोग्नु नै पर्ने रहेछ। आशा छ सागरेश दाई मेरो कथा भनिदिनुहुन्छ। मलाई थाहा छ लेखेको कुरा मिलेको छैन, सच्याएर भनिदिनु होला। मेरो नाम मिना लिम्बू, म धरानबाट हुँ। मैले आशा हारिसकेको थिएँ कि मेरो श्रीमान बच्दैन भनेर। मैले भगवान्लाई आर्त पुकार गरेँ। सायद त्यही पुकारले होला मेरो श्रीमान बाँच्नुभयो र अहिले हामी सामान्य जीवनयापन गरिरहेका छौँ। धन्यवाद। धन्यवाद छ मिनाजी, तपाईँले यो कथा पठाइदिनु भएकोमा। भगवान्को कृपाले तपाईँको श्रीमान बाँच्नुभयो। त्यस कारणले सबैभन्दा ठुलो ताकत ईश्वरीय अनुकम्पामा हुन्छ। यहाँले ईश्वरको जुन रूपलाई मान्नुहोस्, कृष्ण, बुद्ध, जिजस, अल्लाह, राम, कृष्ण, साई, जुन भगवान्को रूप मान्नुहोस्, तर निश्चिन्त भएर एउटा रूपमा आफ्नो ध्यान लगाउनुहोस्, नाम स्मरण गर्नुहोस्, जाप गर्नुहोस्, लिखित जाप गर्नुहोस् अथवा मौखिक जाप गर्नुहोस्, जसरी जाप गर्नुहोस्, भगवान्ले तपाईँको रक्षा गर्नुहुनेछ। यो सन्देशसहित आजको कथा यहाँहरूमाझ यति नै। हामीले जस्तो सुकै दुःखको अवस्थामा पनि भगवान्लाई स्मरण गऱ्यौँ भने भगवान्ले रक्षा गर्नुहुन्छ। सबैलाई दसैँको हार्दिक मङ्गलमय शुभकामना। हामी साहित्यसँग मनका कथाको अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।